अब नेपालको हिस्ट्री जुन तरिकाले हामी हैन पृथ्वीनारायण शाहदेखि हामीलाई अलि थाहा छ धेरै कुराहरू, रियुनिफिकेसन गर्यो भनेर हैन, त्यहाँबाट जाउँ। अनि पृथ्वी जयन्तीको पनि माहौल छ हैन, के साँच्चै अब राजाले चाहिँ यो देश बनाएको भन्ने कुरा त त्यहाँबाट थाहा हुन्छ नि त हैन हामीलाई।
नेपाल बन्नुमा चाहिँ नेपाललाई जसरी पहिले त 2400 2200 राज्य हैन, लमजुङमा भिन्दै राज्य, नुवाकोटमा भिन्दै राज्य हैन, त्यो सम्पूर्णलाई चाहिँ एकीकरण गरेर पृथ्वीनारायण शाहले एउटा ठुलो राज्यमा कन्भर्ट गरेका छन् हैन। उहाँको आज जन्मदिन हैन त, जन्मदिन भएको कारणले गर्दा पनि उहाँलाई सम्झिनुपर्ने छ।
पहिला त अब राष्ट्रिय एकता दिवस भनेर पनि पुरै धुमधामका साथ मनाइन्थ्यो हैन।
राष्ट्र निर्माता भनेर पनि उहाँलाई चाहिँ बिदा दिने गरिएको थियो नि, सार्वजनिक बिदा दिने गरिएको थियो हैन, राष्ट्र निर्माता भनेर। पछि अब यो व्यवस्था परिवर्तन भयो, व्यवस्था परिवर्तन भइसके पछाडि राष्ट्र निर्माता भन्न नपाइने।
त्यही त भने यो अचम्मको कुरा हैन, जसले बनायो बनायो त बाउ त बाउै हो नि त।
हो, बाउ त बाउ नै हो हैन। तर अब के भइदियो भने अब यहाँनिर धेरै कुराहरू जोडिएर आयो क्या हैन। आफूले गरेको कुराहरू के गर्न सके के गर्न सकिनँ भन्ने कुराहरू हेर्नु छैन, मात्र राजाको पालामा के के कमजोरी भए त्यो कुरालाई मात्र केलाइयो क्या। यो देशै खत्तम बनाएको राजाले हो। अझ के पनि भन्छन् भने एक दुईजना जो भाइरलका लागि भाइरल हुने उनीहरूको त्यो हुटुटी चलेको हुन्छ नि, तिनीहरू व्यक्तिहरू के भन्छन् भने होइन पृथ्वीनारायण शाह भनेको त काल्पनिक पात्र हो।
त्यो समझ है मान्छेको,
काल्पनिक पात्र हो, पृथ्वीनारायण शाह भन्ने व्यक्ति नै थिएनन् भन्ने।
त्यसो भए त इन्डियामा ब्रिटिस आएर कोलोनाइज गरेको पनि होइन होला, उपनिवेश बनाएन होला होइन, मुगलहरू आएर उपनिवेश बनाएन होला होइन। त्यो हिस्ट्री पनि त नामेट गर्नु पऱ्यो नि त।
होइन, शिलालेखहरूमा त लेखिएको छ नि त हैन।
होइन, दस्तावेजै छ तिम्रो, के अरे पृथ्वीनारायण शाहले दिएको दिव्य उपदेशै छ, त्यो त कसै न कसैले लेख्यो होला नि त होइन।
हो,
अनि त्यो केही न केही प्रमाण त त्यो हुन्छ। अनि अब त्यो एउटा किंवदन्ती पनि छ नि होइन, सपनामा चाहिँ उसलाई चाहिँ भगवान् अथवा त्यस्तै के आएर उसलाई आशीर्वाद दिएको, उसले दही चाहिँ दिएको तर उसले नखाएर उसको खुट्टामा लाग्यो के भएर होइन। अनि तर मुखमा खाएको भए चाहिँ जे बोल्यो त्यही पुग्थ्यो भन्ने कुरा रहेछ होइन। तर अब खुट्टामा लाग्यो, जुन धरतीमा तैँले पाइला टाकिस् त्यो तैँले विजय गर्छस् भन्ने कुरा थियो रहेछ क्या।
हजुर, उसलाई चाहिँ आएर चाहिँ दही दिँदाखेरि चाहिँ उसले दही नखाएर पोखिँदाखेरि चाहिँ खुट्टामा लागेको कारणले गर्दाखेरि चाहिँ उसले जुन धरतीमा जुन ठाउँमा पाइला टेक्छ त्यो चाहिँ उसको हुन्छ, उसले त्यो ठाउँमा टेकिसकेपछि उसको हुन्छ भन्ने कुरा चाहिँ पहिले पहिले पढ्दै पनि आएको हो होइन, सुन्दै आएको कुराहरू।
तर अब यस्तो होला, अलिकति त्यो ठुलो पात्रहरूलाई हामीले चिनिराख्नको लागि एउटा किंवदन्ती मिसाइन्छ क्या होइन, लेजेन्ड बनाइन्छ नि त। जस्तो अब भगवान्हरूको पालामा पनि भगवान् पनि यति शक्तिशाली यत्रो अजिङ्गरलाई जिते भन्ने कुराहरू छ कृष्णको पालामा होइन। त्यो चाहिँ मलाई के जस्तो लाग्छ भन्दाखेरि साँच्चीकै नभए पनि अथवा भए पनि त्यसले चाहिँ मान्छेलाई, अब मान्छेले त बिर्सिन्छ नि त, सिम्पल खालको इन्फर्मेसन भयो भने त मान्छेले बिर्सिन्छ सूचना। अनि त्यसलाई अलिकति रोमाञ्चक तरिकाले अलिक ठुलो बढाइ चढाइ गरिदियो भने ओभियसली त्यो सम्झिन्छ भन्ने कुराले पनि होला। जे होस्, पृथ्वीनारायण शाह एक्जिस्ट गरे हो, त्यही भएर हाम्रो देशमा राजाहरू को थिए अहिलेसम्म, अस्तिसम्म ज्ञानेन्द्र शाह थिए। त्यो कुराबाट नै हामीले बुझ्न सक्छौँ होइन। 240 वर्ष त रुल गरे हो नि त शाहले, बिचमा 104 वर्ष जति राणाले लिए होला होइन।
104 वर्ष राणाहरूले लिए र राणाहरूको मतलब राजालाई चाहिँ राखिरहे, राजालाई थपनीको रूपमा राखे।
त्यो चाहिँ किन होला भन्दाखेरि राजा भनेको त अब भगवान्को अवतार पनि मानिन्थ्यो नि त होइन। राजा भएन भने त देश कसरी चल्छ भन्ने हुन्थ्यो नि त त्यतिखेर। त्यो लेभलमा थियो क्या, त्यहाँ राजालाई हामीले त्यसरी मान्थ्यौँ, युनिटी थियो अलिकति, त्यो संस्थाप्रति जिम्मेवारी छ है, सबैकोले नतमस्तक हुनुपर्छ है, त्यो एउटा आफ्नोपन पनि हो र एकता पनि हो क्या खासमा चाहिँ। अरू कोही अब अहिले लोकतन्त्रले हामीलाई, सङ्घीयताले हामीलाई एकताबद्ध गर्न सकिरहेको छैन नि होइन, मान्छे टुटफुट ज्यादा छ, पार्टीहरू धेरै भएको छन्, तर राजाको त त्यो विरासत त छ नि त जे भए पनि होइन। अझै पनि ज्ञानेन्द्र शाहमा त्यो खालको शक्ति त छ नि त होइन। मान्छेमा काहीँ गयो भने पनि उसलाई कसैलाई बोलाउनु पर्दैन, के गर्नु पर्दैन, मान्छे त्यतिकै हजारौँ भिड हुन्छन्।
राजालाई नमान्ने, पृथ्वीनारायण शाहलाई नमान्नेहरूको, राज संस्थालाई नमान्नेहरूको चाहिँ भनाइ के हो भने त्यो बेला एकीकरण गरियो,
तर त्यो बलजफ्ती थियो, जबरजस्ती थियो, क्रूर शासन थियो, जबरजस्ती एकीकरण गरे हो, त्यहाँ अन्य जातका राज्यहरूलाई मासिएको हो भन्ने कुराहरू छ, एक खालको उपनिवेशै चलाएको भन्ने कुराहरू छ,
त्यो क्रूर शासन, त्यो कुराहरू हुन्छ। तर के हो भने केही कुराको विकास गर्दाखेरि विनाश हुनुपर्छ, हुन्छ नै।
विनाश नभइकन विकास हुँदैन, हैन। इभन हाम्रो यो गणतन्त्र ल्याउनको लागि जनयुद्ध त हुन त अब अदालतले जनयुद्ध भनेर नभन्नु भनेर चाहिँ
सशस्त्र विद्रोह अथवा केही सङ्घर्ष भनेको छ।
त्यो सशस्त्र द्वन्द्वको बेलामा कति 10-12 वर्षको कति द्वन्द्व गरियो, हैन। त्यहाँ मान्छे मरेनन्, 17,000 मान्छे मरेनन्,
मान्छे मरे, बेपत्ता कति भए, घाइते कति भयो, राज्यले दसौँ वर्ष पछाडि धकेलिनु पर्यो, इन्फ्रास्ट्रक्चर कति ध्वस्त पारी, धेरै कुरा छ नि।
घाइते कति
तर मलाई यो भाष्य कसरी आयो भन्दाखेरि जुन मार्क्सिजम फिलोसफीमा हुन्छ नि होइन, कम्युनिस्ट फिलोसफीमा चाहिँ पुरानो कल्चर, पुरानो मानकहरूलाई चाहिँ ध्वस्त पार्नुपर्छ क्या। त्यो नगरेसम्म, त्यो मानिसको मस्तिष्कबाट नहटाएसम्म, त्यसलाई दुत्कारेर त्यसलाई नेगेटिभ नगराएसम्म मानिसले नयाँ कुरा एक्सेप्ट गर्दैन, त्यसको लागि रहेछ क्या। त्यसलाई पुरै ध्वस्तै पार्नुपर्छ, इतिहासै नामेट पार्नुपर्छ भनेन। पृथ्वीनारायण शाह चाहिँ एक्जिस्टै गर्दैन, कल्पनाको पात्र हो भन्ने कारण भनेको त्यही हो क्या, त्यसलाई नामेट गराउन खोजा हो,
एउटा भ्रम फैलाउन खोजिएको हो, हैन। जस्तो अमेरिका बन्दै गरेको कुरामा पनि त्यहाँका भएका रैथानेहरूलाई चाहिँ विस्थापित गरेको हो नि त, हैन। ब्रिटिस शासन लागू भएको हो नि त्यहाँनिर, हैन। अब केही कुराहरूलाई चाहिँ नहटाइकन हुँदैन, हैन। एकीकरण गर्ने क्रममा धेरै सिपाहीहरू मरे होलान्, हैन।
त्यो अब त्यो किन पनि पछिल्लो अवस्थामा मैले यसो बुझ्दाखेरि त्यो खालको उसले चलायो होइन, एउटा 20 वर्षको उमेरमा, त्यो बेलामा राजा पनि छिटै हुन पाएको अवस्था र महत्त्वाकाङ्क्षी पनि होइन, एउटा मान्छेमा महत्त्वाकाङ्क्षा हुन्छ नि। एउटा ब्रिटिस देश भन्ने पनि त सानो एउटा घाम त्यति धेरै नलाग्ने चिसो ठाउँ, त्यस्तो ठाउँको मानिसले त यार विश्वको धेरैजसो भूभागमा जहाँ भनिन्छ ब्रिटिस साम्राज्यमा चाहिँ कहिले पनि घाम अस्ताउँदैन भनेर, त्यो लेभलमा उनीहरूले कब्जा गर्यो भनेपछि हाम्रो एउटा सानो ठाउँबाट, गोर्खा जस्तो सानो राज्यबाट एउटा मानिस होइन, उसले के थाहा त अब नुवाकोट जित्यो र पो उसलाई त्यो फिलिङ भयो कि अब म यो अन्य कुराहरू पनि जित्छु, काठमाडौँ भ्याली जित्छु, किर्तिपुर जित्छु, अनि त्यो गर्दै गर्दै 22-24 राज्यहरूमा ऊ गएको हो नि त। अब नुवाकोटबाट उसले हार खानु परेको भए अथवा अन्य राज्यहरूबाट ऊ हार खानु पऱ्यो भए त उसको हुँदैन थियो नि त विरासत होइन, उसले जितेको हुनाले नै यो कुरा गरिएको छ।
इतिहास हेर्ने हो भने त जहाँ पनि जुनसुकै विकास गर्नको लागि वा जुनसुकै आफ्नो साम्राज्य फैलाउनको लागि युद्ध लड्नै परेको छ, लडेकै विनाश भएकै छ।
त्यो हाम्रो मानव विकासको भाषा नै त्यही छ क्या। युद्ध नभए त अहिलेसम्म युद्ध रोकेको छ त, हामी यति सिभिलाइजेसन छ भन्छौँ, बुद्ध जन्मे, क्राइस्ट जन्मे होइन, हजारौँ वर्ष अगाडि उनीहरूले अलरेडी भनेको छैन होइन, युद्ध नगर, माया प्रेम गर एकअर्कामा होइन, त्यो खालको भाष्य त पहिल्यैदेखि छ नि। तथापि युद्ध रोकिएको छैन भनेपछि मानिसको जुन जन्मजातै हुनसक्छ क्या,
यो कस्तो हुँदो रहेछ भन्दा यो एक तरिकाबाट माया प्रेम फैलाउनु पनि पर्ने रहेछ, अर्को
त्यो नेचर भनौँ न, आफू स्ट्रङ पनि हुनुपर्ने रहेछ।
तरिकाबाट स्ट्रङ हुनुपर्छ, युद्ध पनि लड्नुपर्छ। केही कुराको लागि युद्ध नलडिकन पनि हुँदैन, माया प्रेमले मात्रै सबै थोक हुँदैन, हैन।
हुँदैन रहेछ,
जस्तो बुद्धको भनाइ मात्र गरेर त्यो तरिकाले मात्र त्यो वेमा मात्र जाँदा पनि बन्दैन, हैन।
भन्दैन,
पृथ्वीनारायण शाहको तरिकाले एकीकरण मात्र गरेर पनि हुँदैन, हैन। दुइटैको मिश्रण चाहिन्छ र यो संसार चल्ने नै यसरी नै पनि हो क्या।
मिश्रण चाहिने। र पृथ्वीनारायण शाह किन दूरदर्शी रहेछन् भनिन्छ नि, उसलाई चाहिँ एकदम दूरदर्शी त्यतिखेरको अब नेतै भनौँ न होइन, राजा भनेको चाहिँ किन रहेछ भन्दा ब्रिटिसहरू त्यो स्ट्रङ भएर आइरहेको थिए, हामी युद्ध पनि लड्या हो उनीहरूसँग होइन 2 वर्ष, अनि धेरै त्यस्तो किंवदन्तीहरू छ अथवा रियल फ्याक्टहरू छ, नालापानीको युद्ध भक्ति थापा, अमरसिंह थापाहरूले लडेको होइन। अनि यदि हामी त्यो युनिटी नभएको भए, ए राज्य एकीकरण नभएको भए हामी त्यसरी ब्रिटिससँग लड्न सक्थ्यौँ होला, एउटा एउटा सानो सानो राज्यहरू मिलेर, किनकि त्यो राज्यमा आउँदा त हामी जाँदैन त, हामी आफ्नो राज्य मात्रै सुरक्षित गरेर बस्छौँ नि त। तर एक भइसकेपछि त हामी एक हौँ है, हामी लड्नुपर्छ है ब्रिटिसहरूसँग, यिनीहरू अङ्ग्रेजहरू हुन्, हाम्रो कल्चर यिनीहरूसँग मिल्दैन, हामीले यिनीहरूलाई गुलामी गर्छन् भन्ने कुराको त एउटा ज्ञान भयो नि त त्यतिखेर, हामीलाई शक्ति भयो नि त। अनि युद्धको कला पनि हामीले सिक्यौँ नि त होइन, युद्ध हुँदै गर्दाखेरि त्यो धेरै कुरा छ क्या दूरदर्शी नेता। अनि
होइन, पृथ्वीनारायण शाहमा त दूरदर्शिता त त्यत्तिको पृथ्वीनारायण शाह जतिको दूरदर्शिता भएको नेपालमा लगभग लगभग जन्मेकै छैन।
अनि दिव्य उपदेश हेरौँ होइन, दुई ढुङ्गा बिचको तरुल भनेको छ नेपाललाई होइन, ठुल्ठुला छिमेकी राष्ट्रहरू छन्, दुइटैसँग हामीले के अरे उत्तरको छिमेकी त्यति ऊ छैन, एग्रेसिभ छैन, तर दक्षिणको चतुर छ, खेलाडी छ होइन भन्ने कुराहरू छ नि त। इन्डिया हाम्रो त्यस्तै व्यवहार गर्छ नि त ठुलो भाइको जसरी। अनि अब घुस लिने र दिने दुइटै ऊ राज्यको शत्रुहरू हुन् भन्ने कुराहरू छ, त्यहाँ धेरै छ क्या दिव्य उपदेश दिएको होइन। त्यो कुरा हामीले अब धेरै अनुसरण गर्न छोडिसक्यौँ, भ्रष्टाचार व्याप्त छ।
त्यो उसको देहावसान हुने टाइममा नुवाकोटमा गएर दिएको उपदेश होइन त, दिव्य उपदेश। अनि उसले त्यो जुन तरिका त्यतिखेर बोलेका थिए नि, होइन, त्यो टाइममा बोलेको कुरा आज पनि त्यो कुरा सत्य साबित भइरहेको छ क्या।
आज पनि त्यो हाम्रो लागि त्यो त्यतिकै उपयोगी रहेछ,
अकाट्य छ क्या त्यो। कस्तो उसले बोलेका कुराहरू चाहिँ गलत साबित भएका छैनन् क्या, दिएका दिव्य उपदेश गलत साबित भएका छैनन्।
र अब माओवादीले पनि त युद्ध चलाएको हो नि त, राज्य कब्जा गर्छु भनेर गएको होइन, त्यो पनि त एक खालको उपनिवेश बनाउने नै त थियो नि माओवादीको एजेन्डामा, कम्युनिस्ट एजेन्डामा, मार्क्सिस्ट एजेन्डामा। भनेपछि यहाँ कोही पनि चोखो छैन क्या होइन। तर राज्य बनेको हो, हाम्रो पिता पुर्खा हो, हाम्रो पूर्वज हुन्, सबै जनताले साथ दिए, उसले एकीकरण गर्न सम्भव भयो। एउटा राजाको दर्जा त अब त्यो दिनु परिहाल्यो एउटा युनिटीको लागि भन्ने कुराहरू छ।
त्यो पछाडि पृथ्वीनारायण शाह पछाडि चाहिँ उनीहरूको उसको सन्ततिहरूमा
त्यो उनीहरूले पनि गरे नि, जस्तो बहादुर शाह भनौँ, भाउजू राज्यलक्ष्मी, उनीहरू बिचको अलिकति नमिलेर पो हो त, नत्र हामी त यता पूर्वमा टिस्टा पश्चिममा काँगडा पुग्यो हो नि त। पृथ्वीनारायण शाहले त नेपालको एकीकरण सुरुवात त गरे हो, त्यो फैलाउने काम त पछि भएको हो नि त बहादुर शाहहरूको पालामा होइन। पछि बहादुर शाह भारत बस्नु पऱ्यो घर झगडाको कारणले गर्दाखेरि होइन, त्यो आफ्नो ठाउँमा छ। तर नेपालको एक तिहाई भूभाग गुम्यो अङ्ग्रेजहरू आइसकेपछि, उनीहरूसँग हामीले सन्धि गर्नु पऱ्यो। अनि अब भीमसेन थापालाई त्यो धेरै दोष जान्छ होइन, ऊ चाहिँ अब नेपाल बचाएको हो यो यतिको भूभाग भए पनि होइन, एक तिहाई त गुम्यो। अब हाम्रो दार्जिलिङ यता पश्चिममा किल्ला काँगडासम्म होइन, यता हामी तिब्बतसम्म पनि त परिरहन्थ्यो होइन, त्यो कुराहरू पनि छ। त्यही भएर कुनै पनि हाम्रो देशको हिस्ट्री हेर्ने हो भने त्यो त्यति सजिलो छैन क्या अहिले भने जस्तो होइन, खुरुखुरु सबैलाई राज्य दिउँ सबैलाई अधिकार दिउँ भन्ने कुरा होइन क्या। त्यतिखेर बलजफ्ती नै ऊ थियो, युद्धको अभ्यास हुन्थ्यो। अब जेङ्गिस खानहरू हेर त्यो लेभलमा छ, ब्रिटिस एम्पायरहरू कस्तो बन्यो, अब अहिले अमेरिकी साम्राज्यवाद त्यस्तै छ। अब त्यताखेरि हिस्ट्रीको कुराहरू भन्दाखेरि पनि अब अहिले आएर चाहिँ हामी चाहिँ राणाकालमा धेरै पछाडि परियो होइन। उनीहरूले को चाहिँ स्ट्राटेजी नै रहेछ कि अब जनतालाई धेर बाटो र बलियो बनाउनु हुँदैन
सामान्य शासन चलायो क्या।
त्यो त 104 वर्षसम्म कसरी चलायो क्या?
त्यो त अब कस्तो भयो भने
राजालाई थपना राखिदिएको छ होइन,
एकीकरण गर्दै आयो, एकीकरण भयो होइन। त्यसपछि पृथ्वीनारायण शाहका सन्ततिहरू जस्तो बहादुर शाहहरूले पनि अलिकति नेपाललाई चाहिँ विस्तार गर्ने कुरामा लिएर गयो होइन। पहिले त नेपाल भनेको त दाइ इतिहास हेर्ने हो भने त नेपाल भनेर त यही भ्यालीलाई मात्र भन्ने कुरा त थियो नि होइन।
नेपाल खाल्टो भन्थ्यो,
खास नेपाल भनेको यही भ्याली हो क्या होइन। पहिलेको जति पनि तपाईँले इतिहासकारहरूले लेखेको बुकहरू पढ्नुहुन्छ होइन, जस्तो महिषपालहरूदेखि लिएर होइन, त्यो के अरे गोपाल वंशीहरूले सुरुमा गोपाल वंशीहरूले गरे होइन, त्यसपछि महिषपालहरू हुँदै हुँदै आएर
किराँतले पनि रुल गरेको हो यहाँ।
तर सबैले के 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 भन्छन् भने सबैको त्यो बुकहरू इतिहासकारहरूको बुकहरू पढ्नुपर्छ, यही खाल्डोलाई मात्र नेपाल भन्ने चलन थियो। हामीले इभन पहिले पहिले पढ्दा के अरे गाउँघरतिर पढ्दा वा सुन्दाखेरि पनि के भन्थ्यौँ भने, सुन्दाखेरि पढ्दा भन्दा पनि सुन्दाखेरि चाहिँ काठमाडौँ भ्यालीको मान्छेले चाहिँ काठमाडौँ भ्यालीभन्दा बाहिर नेपालै होइन
त्यो अझै पनि धेरै बुढापाका यहाँको मान्छेहरूलाई सोध्यो भने त्यस्तै सोच हुन्छ अरे क्या।
हो पनि दाइ। जस्तो बुकहरूमा लेखेको भेटिन्छ क्या, गौतम बुद्ध चाहिँ नेपाल आएका थिए भनेर लेखिएको छ क्या। अहिले पनि जीके बुकहरूमा हेर्नुपर्छ, गौतम बुद्ध चाहिँ नेपाल आएका थिए होइन, जिते दास्तीको पालामा कि समथिङ कसको पालामा गौतम बुद्ध चाहिँ नेपाल आएका थिए भन्छ क्या।
भनेपछि यो परिक्रमा गरेर
ऊ त लुम्बिनीमा जन्मिया हो नि त होइन, त्यो त नेपालै थियो नि त, नेपालै हो नि त, तर पनि ऊ नेपाल आएका थिए भन्नुको अर्थ यो नेपाल खाल्टोमा चाहिँ आएका थिए, यो भ्यालीमा चाहिँ आएको थियो भने।
नेपालै हो नि त,
तर इतिहास हेर्ने हो भने यो खाल्टोबाट चाहिँ यसरी अहिले अब पहिले त पृथ्वीनारायण शाह जुन राजाहरूले जुन एकीकरण भयो, पूर्वमा टिस्टा पश्चिममा काँगडासम्म पुर्याएको थियो। तर अहिलेको करेन्ट अवस्थालाई हेर्ने हो भने मेचीदेखि महाकालीसम्मको यो खाल्टोबाट यतिसम्म त विस्तार भयो नि त। त्यसको श्रेय त जसरी पनि पृथ्वीनारायण शाहलाई जान्छ, उहाँको सन्ततिलाई नै जाने हो नि त होइन, उहाँको सन्ततिलाई जाने हो।
अब यस्तै हो। अब त्यो बेलाको परिस्थितिलाई अहिलेको चस्माले हेर्न थाल्यो भने, अहिलेको परिवेशले हेर्न थाल्यो भने बिल्कुल त्यहाँ केही मिल्दैन क्या, हो कि होइन? हामी त पहिला त जङ्गलमा थियौँ त्यसो भने त यो खालको एडभान्समेन्टमा कहाँ थियौँ त, अनि हामी त्यहीँ फर्किने त भन्ने कुरा हुँदैन। अहिलेको नजरले ए तिनीहरू मूर्ख थिए, जङ्गली थिए भन्ने कुरा भयो त होइन। त्यो त सरासर आफू के अरे अबुझ क्या हुन्छ नि केटाकेटी जस्तो
समय र परिस्थिति अनुसार चल्न सक्नुपर्छ। र हरेक के भनिन्छ भने हरेक 30 वर्षमा चाहिँ मान्छेको जिउने चाहना, जिउने सोच चाहिँ फरक
एकदम, किनभने त्यो विजडम बढ्दै जान्छ, नलेज बढ्दै जान्छ, एक्सपिरियन्स।
हरेक 30 वर्षमा चाहिँ मान्छेको अहिले हामी जसरी जिइरहेको छौँ उसको जिउने चाहना ठ्याक्कै चेन्ज हुन्छ अरे क्या होइन। अब आजभन्दा आज 2001 के अरे 81 होइन, अनि जस्तो 1825मा काठमाडौँ विजय हासिल गरेको होइन।
किर्तिपुरमा त एउटा ठुलो भीषण लडाइँ भएको थियो होइन, दुई तिनचोटिमा बल्ल बल्ल जित्या हो।
हो त, दुई तिनचोटिमा बल्ल बल्ल तर दिमाग चाहिँ मान्नै पर्छ क्या पृथ्वीनारायण शाहलाई। हेर्नु तपाईँको भक्तपुरको उसँग गएर चाहिँ मित लगाएर काहीँ बिहे गर्दैछ, काहीँ के गर्दैछ, काहीँ के
काहीँ बिहे गरिदिएछ, एउटा सम्बन्ध राखेको छ क्या उसले चाहिँ राष्ट्र चाहिँ बनाउनु पर्छ है, मैले बनाउनै पर्छ जसरी पनि भनेको त्यो माइन्ड क्या हेर न कस्तो चलेको,
कसरी चल्न सकेको हेर्नु त। 20 वर्षको उमेरमा राजा,
त्यही त भने त कस्तो महत्त्वाकांक्षा क्या।
यहाँ 20 वर्षको उमेरमा अहिले त
सिँगान पुस्न सक्दैन मान्छे।
होइन, उसले त 20 वर्षको उमेरमा कस्तो भिजन थियो त।
त्यो लेभलमा आफूलाई गोर्खा भने सानो राज्य हो क्या, त्यस्तो धनी पनि होइन।
होइन,
एउटा नुवाकोट जितेको हुनाले चाहिँ तिब्बत र काठमाडौँ भ्याली बिचकी चाहिँ व्यापार हुँदो रहेछ, त्यो नाका भयो, त्यसले गर्दा चाहिँ अलिकति ऊ भएर रहेछ क्या नुवाकोट जितिसकेपछि।
तपाईँको त्यो बेलामा दाइ कुदेर राजा हुने चलन, द्रव्य शाह कुदेर राजा हो,
द्रव्य शाह भन्ने त दौडमा विजय हुने राजा हो त।
कुदेर राजा भएर कस्तो बाटो फेरि हेर्नु न, कुदेर राजा भएर अनि लाटोमा चाहिँ आफू राजा भएपछि कुद्न नपाउने
ए बन्द, अब आफू हट्नुपर्छ नि त, बाटो मान्छेको चाल त्यस्तै हुन्छ।
द्रव्य शाह चाहिँ कुदेर राजा भएर अनि त्यो कुदेको त कम्पिटिसन त्यसरी हरेक उसमा चाहिँ कुदेर राजा हुने, अनि त्यसपछि फेरि अर्कोचोटि राजा हुँदाखेरि कुद्नै पर्ने क्या।